नमस्ते, गुड मर्निङ फ्रम कास्की घान्द्रुङ। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो च्यानलको नयाँ भिडियोमा। I hope कि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आज बिहान बिहानै भ्लग सुरु गरेछु, किनभने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूसँग यो हिमाल टलक्क टल्केको सेयर गर्न मन पर्यो। सो म चाहिँ अघि नै उठेको, तर बल्ल मात्रै भ्लग सुरु गर्दैछु होइन। अनि मेरो छोरी दुइटा चाहिँ सुत्दैछ, किनभने हिजो अबेला सुतेको हो नि त। हामी एकछिन रमाइलो पनि गऱ्यौँ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ घान्द्रुङ गाउँबाट हिमाल यस्तो राम्रो देख्दो रहेछ। म पनि पहिलोपटक आएको हो नि त। अनि यस्तो जाडो छ कि आमामा, जाडो त भन्नै पर्दैन कि साथीहरू। मलाई चिसोको एकदम एलर्जी छ नि त। अनि मलाई यो गाउँमा आउन मन त थिएन। मेरो छोरीको एकदमै अथाह प्रयासपछि म आएको हो, तर म यहाँ आएपछि मलाई एकदमै आनन्द फिल भयो। अनि म मेरो सम्पूर्ण दिदीबहिनी साथीहरूलाई पनि एकदमै मिस गरिरहेको छु। यस्तो हो कि आफ्नो दौतरी साथीहरूसँग आएको जस्तो फिल चाहिँ नहुँदो रहेछ। रमाइलो त रमाइलो नै छ, किनभने यो गाउँ यत्तिकै त राम्रो छ नि त। अनि आफ्नो सामुन्ने हिमाल ऐना जसरी टल्किरहेको देख्दो रहेछ बिहानबाट बेलुकासम्म होइन। तर पनि बच्चाहरूसँग अलिकति विचार मिल्दैन होइन। आफ्नो साथीभाइहरूसँग, आफ्नो दौतरी साथीहरूसँग आएको जस्तो त हुँदैन। जे होस्, फेरि पनि नमरे बाँचे साथीहरूसँग पनि आउँला होइन। अनि अझ दिनभरिमा हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भन्ने कुरा त म हजुरहरूसँग सेयर गर्ने नै छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। आमामा, यसरी टल्किसकेको छ हिमाल। ओ my God, wow! अघि भर्खरसम्म हिमाल टिलिक्क टल्किरहेको थियो भने अहिले म पनि यस्तो टिलिक्क टल्किसकेको छ साथीहरू, किनभने घाम यस्तो राम्रोसँग आएको छ कि आमामा। ओ, आँखै खायो मेरो त बिहानको घामले पनि। आमामामा। अनि यतातिर हिमाल, आमामा। रुमबाट निस्किन नि यस्तो गाह्रो हुन्छ। बल्ल मात्रै खाजा खान जान लाग्छौँ हामी। 8:30 भइसक्यो होला अहिले त सायद। यहाँ चाहिँ तपाईँहरूले घान्द्रुङ कल्चरल रिसेप्सन भन्ने देख्नु भएको छ। यो चाहिँ हामी बस्ने रिजोर्ट हो। अनि हामी खाजा खाएपछि अब माथि गुरुङ कटेजतिर जान लागेको हो साथीहरू। अनि घाम यस्तो मस्त लागेको छ है। अनि के हुन्छ हेरौँ, वहाँ गएर नै थाहा हुन्छ। अहिले भने साथीहरू हामी खाजा खाएर एकछिन रेस्ट गरेपछि अब हामी खाना पनि माथि नै खाने अनि गुरुङ कटेजमा जाने भनेर हामी माथि डाँडामा आइसकेछौँ। हामी बसेको यो तल हो। अनि बोर्ड पनि यहीँ छ, यही रिजोर्टमा हो हामी बसेको। अनि थाहा छैन गुरुङ कटेज कति टाढा छ। हामी गुरुङ कटेज गएर गुरुङ ड्रेस लगाएर टिकटक बनाउने, भिडियो बनाउने सोचमा छौँ। हेरौँ के हुन्छ है साथीहरू। अनि घाम भने यस्तो मजाको लागेको छ कि आमामा, चारैतिर हेर्नुहोस् न यस्तो राम्रो वनहरू। अनि हिमाल यति नजिकै कि हिँड्दै आउने क्रममा हामी यहाँ आइपुग्यौँ। अनि खच्चडहरू बिचरा कस्तो राम्रो है, तर डोको के बोक्न लाने रहेछ है यिनीहरूलाई। कति धेरै रहेछ, दुई दुईवटा बोकाइदिए रहेछ डोको त।
ओ my God, बिचरा त्यही टाढो गएर बोकेर आउँछ नि। यस्तो भएको छ अहिले हिमाल। अनि म छु यता, मेरो दुइटा छोरी। होटल क्लाउडमा आइपुग्यौँ हामी अहिले साथीहरू। गुरुङ कटेज घान्द्रुक। मैले अहिले घान्द्रुक भनेको छु है। यता रहेछ साथीहरू गुरुङ कटेज। कुन यो बाटो है? एरिया कति राम्रो है चारैतिर, आमा। अनि मेरो छोरी पनि त्यस्तै राम्रै छ फेरि। फाइनली गाइज, हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसन गुरुङ कटेजमा।
टाढो बसेको।
यसलाई के विधि नक्कली भाकी।
हामी चाहिँ गुरुङ कटेजबाट फर्केको भर्खरै। अनि हामीले गुरुङ ड्रेस चाहिँ नाप्न पाएनौँ, होइन? भन्नु न अब। किनभने त्यहाँ चाहिँ
नाप्न लगाउनु त पऱ्यो, जाओस्, नाप्न नि पाएन।
त्यस्तो त्यस्तो होइन, नाप्नै लगाउने हो। त्यहाँ मान्छे धेरै भएर अलि पाएन क्या हामीले चाहिँ टर्न। तर त्यहाँको कस्टमर सर्भिस होइन नि होला नि है, कस्टमर सर्भिस नै अलि नराम्रै नै रहेछ। अब लोकेसन राम्रो हो भन्दैमा यस्तो एरोगेन्ट त हुनु भएन नि। अलि नाटक पारेको भए जस्तो भयो भने। तर अनि अब हामी अर्कै लोकेसनमा जान्छौँ गुरुङ ड्रेस लाउन। यस्तो भाइरल ठाउँमा गर्नुपर्छ भन्ने छैन, होइन? जस्तोमा गर्ने एउटै हो।
एउटै हो, आफ्नो ड्रेस लाउनु पाएपछि भयो।
ओके, हामीले त्यो पनि कहिले लाउनु नपाएको त होइन फेरि।
होइन, तर पनि यो गाउँमा आएको बेला लगाएर बनाऊँ न त टिकटकहरू भिडियोहरू भनेर सोचेको थिएँ होइन, तर सोचेको जस्तो भएन। गुरुङ कटेज चाहिँ हामीले सोचे भन्दा पनि धेरै फरक पायो साथीहरू। के छैन, हामी अब ठाउँ ठाउँमा पाइन्छ होइन, अरू अरू ठाउँमा पनि पाउँदो रहेछ। हामी त्यहीँ जहाँ पाउँछ अब त्यहीँ लगाएर बनाउँछौँ अनि हजुरहरूलाई पनि देखाउँछौँ।
ल, यस्तोमा चाहिँ राम्रो आयो होला म चाहिँ। अब हामी भात खाने हो कि कपडा लाउनु जाने हो, थाहै पत्तै भएन है मम्मी?
झन् गुरुङ कटेजमा गएर टिकटक बनाउँछु भन्ने यस्तो एक्साइटेड भएर गएको है, भातै नखाइ। अब भात खाने कि ड्रेस लगाएर टिकटक बनाउने कि दोधारमा भयो हामी त।
अब मैले चिनेको ठाउँमा जाऊँ भनेको छु कि, तर त्यहाँ अलिक पुरानो छ, खै कस्तो होला अहिले।
नयाँ राख्न नि सक्छ।
अहिले बोल्न चाहिँ आएन है मलाई, किनभने म यस्तो उकालो चढ्दैछु, उकालो चढ्दैछु, छ्या छ्या भयो।
घुम्दै रुम्जाटार भने जस्तै फेरि पनि हामी यहाँ आइपुग्यौँ साथीहरू, किनभने यहाँ Gurung dress available plus museum पनि रहेको छ। हामीले हिजो नै हेरेर गएका थियौँ होइन। हेर्दाखेरि पनि घर यस्तो चट्ट अनि आँगन यति ठुलो छ। सो हामी यहाँ नै आयौँ। हजुरहरूले देख्न सक्नुहुन्छ कति धेरैजना फोटो भिडियो लिँदै गरेको अवस्था। अनि एकदमै राम्रो लागेर हामी पनि यहाँ आयौँ। यतापट्टि देख्न सक्नुहुन्छ ढिकी झाँतो पनि रहेछ अनि भित्र म्युजियम छ छुट्टै। फाइनली साथीहरू, हामी आइपुग्यौँ गैरी गाउँको म्युजियममा। अनि हामी आमा छोरी सेम टु सेम भएको छ। के बनाउनलाई रे? के बनाउनलाई रे?
के बनाउनु?
टिकटक बनाउनलाई।
टिकटक भ्लग सबै बनाउनु पर्यो नि।
टिकटक भ्लग सबै बनाउनको लागि हामी आमा छोरी रेडी भइसकेका छौँ। अनि एउटा छोरी उता छ, हामीले टिका पनि लाग्छ आज होइन, टिका पनि लाग्छौँ हामीले। अब गुरुङ ड्रेससँग पुरा लाउनु पर्यो नि त। अनि
अब हामी त्यो घरमा फोटो खिच्न जान्छौँ, त्यो घरमा।
अनि अब हामी यो घरमा फोटो खिच्दैछौँ। कस्तो छ साथीहरू, कमेन्ट गरिदिनु होला है त।
आयो लोसार, ओ आयो लोसार, हाम्रो नयाँ वर्ष आयो लोसार।
यस्तोहरूको नि यत्रो रिस। अबि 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 त्यहीँ छ भनेको त चुकुल लगाइदिएछ नि। भाइ एकचोटि खोलिदिनु न, एउटा सामान छुट्यो रहेछ कि। कता गयो तिम्रो जोडी? ओके फाइनली साथीहरू, हामीले चाहिँ यो ठाउँमा गुरुङ ड्रेस लाएर भिडियो नि बनाइसकेँ, टिकटक भिडियो फोटो सबै लिइसकेँ। अब हामी जाँदैछौँ घरतिर भन्नु पर्यो नि, हामी बस्ने ठाउँतिर। यो चाहिँ गैरी गाउँ हो। ल अब हामी जानुपर्छ। ल जाउँ छोरी। पोज दिँदै ठिक्क छ। ल घान्द्रुक कल्चरल म्युजियमबाट हामी गयौँ। साथीहरू, मलाई मैच्याङ जस्तो देखेको छै छैन। अनि अहिले हामी आइपुग्यौँ डाँडा गाउँमा। यस्तो राम्रो छ। हिजो पनि आएको होइन, फेरि आज पनि मन नपुगेर फेरि पनि आएको। अनि मलाई कस्तो देखेछ भन्नु होला। फाइनली साथीहरू, हामी चाहिँ गैरी गाउँमा गएर टिकटक भिडियो फोटोहरू लिएर आइपुगेछौँ डाँडा गाउँमा। अनि डाँडा गाउँको सिन यस्तो राम्रो छ। यताबाट भ्यू पनि दामी देखिन्छ। हामी यहाँ खाजा खाने भनेछ, एकछिनमा खाजा खान्छौँ होला। अनि यहाँ यस्तो राम्रो फुलहरू पनि छ, प्लस गौतम बुद्ध अनि पानी अनि होटेल डाँडा गाउँ एन्ड रेस्टुरेन्टको बोर्ड। आज त हिमाल त टपक्कै ढाकेछ साथीहरू। हिजो यस्तो राम्रो देखेको थियो भने आज ढपक्कै ढाकेको छ। अनि यहाँबाट गाउँहरू यस्तो राम्रो देखिन्छ क्या। ल है साथीहरू, हाम्रो खाजा आइसकेको छ।
यता चटनी छ,
यता मेरो नानी छ मैच्याङ। र चिकन कट्ठी रोल रे। ल मैले पहिलोपटक भन्दैछु अनि देख्दैछु पनि।
अब ट्राई गर्छु।
अब ट्राई गर्छु अनि स्वाद हजुरहरूलाई बताउँछु। कट्टी रोल होइन, कट्ठी रोल रहेछ। मेरो छोरीले खाइसक्यो, अब म पनि खाँदैछु। कस्तो रहेछ है त? फेरि लाग्दैन त, मिठो छ, मिठो।
के हो यो भनेको के हो?
यतिखेर भने हामीले चिया नास्ता गरिसक्यौँ साथीहरू। अब हामी चियाबारीतिर जान्छ होला सायद, कति टाढा छ, कोसिस गर्नेछु। चियाबारीतिर जान्छु होला सायद। गयो भने त सेयर गरिहाल्छु, तर जान्छु जान्न फिक्स भएको छैन। जाने हो कि होइन रे?
हो।
चियाबारीमा जाने हो त? लु त नि लु।
राम्रो है।
हँ? कति राम्रो टमाटर भनेको कति राम्रो है। लु हामी जाँदैछौँ चिया बगानतिर। गुरुङ ड्रेस एभाइलेबल, निर्मल बिल्ला रे। आमामा यता
कस्तो राम्रो है।
यस्तो राम्रो सिँढी आमामा। उतापट्टिको हो कर्मचारी आवश्यकता। हजुर, हाम्रो हिजोको लास्ट पोइन्ट यो थियो, तर आज योभन्दा अगाडि बढ्ने भयौँ है। यताबाट रहेछ घान्द्रुङ गाउँको चिया बगान जाने नेचुरल धारा ढुङ्गाको। ऊ त्यो सिँढी हो न भन्न।
सिँढी होइन त्यो।
ल मेरो फर्स्ट स्टेप चिया बगानतिर जाने स्टेप यो रहेछ। म बोर्ड पनि देखाउँछु है त हजुर। Tea garden एन्ड घोरेपानी। लोन्ली प्लानेट गेस्ट हाउस नि रहेछ, प्याराडाइज गेस्ट हाउस नि रहेछ।
डोङ्कीहरू हो कि के आएको क्या हो?
है। आमा, सिँढी पुतुत्तै भाग्ने हो कि जाडो भएको छ। आमा, लु, हाइट।
बकरीहरू रहेछ।
कहाँ हो कि भिरतिर?
माने!
माने!
भेडा हो योहरू?
उसलाई कति जाडो भयो अरे?
फेरि, फेरि हेर्नु।
उसलाई कति जाडो भयो अरे?
तपाईँलाई भनेको थिएँ। आमै, सिँढी हेर्नु, सिँढी।
मर्छु कि क्या हो?
यता हेरेर भनिदिनु लु।
मर्छु कि क्या हो? यत्रो सिँढी चढेर 15 मिनट लाग्छ नि त, पुग्दैन क्या हो 15 मिनट।
हाम्रो मम्मी चाहिँ अगाडि अगाडि पुगिसक्नुभयो, हामीले छोडेर। हैया।
मम्मी जस्तो बलवान नरहेछ छोरीहरू।
यत्रो सिँढी, अझै माथि सिँढी रहेछ, हजुरहरूले देख्न सक्नुहुन्छ। ऊ माथि कति धेरै सिँढी छ। हामी माथि गएर देखाउने छु पछि।
नमस्ते।
म एकदम थकेको छु, आमा पनि एकदम थकेको हुनुहुन्छ। कति धेरै सिँढी चढेर आएको, माथि अझै।
नमस्ते, म भागे नेपाली।
माथि अझै सिँढीहरू बाँकी छ।
सिँढी देखेर नै डर लाग्यो। लु, यति दुःख कष्टको साथ चिया बगान आइपुग्यो।
राम्रो छ तर लुवाङको चाहिँ छैन।
चिया बारी चाहिँ यो त उसको जत्रो नरहेछ के, घलेगाउँको जत्रो, घलेगाउँ होइन, के कान्छी हामी गाउँ गएको होइन, पवित्र दिदीहरूको गाउँ बुजुङ, बुजुङ गाउँको जत्रो नरहेछ, बुजुङ गाउँको जस्तो बाक्लो नरहेछ क्या, रहन त रहेछ, तर बुजुङकै राम्रो छ योभन्दा। अनि एकदमै एकदमै राम्रो चाहिँ ल्वाङकै हो कि। लु साथीहरू, यस्तो रहेछ घान्द्रुक गाउँको चिया बगान, यस्तो रहेछ साथीहरू। ओ, कता गयो हिमाल? हिमाल तराई पहाड कोही होइन पराई। साथीहरू, हामी आइपुगेका छौँ घान्द्रुकको चिया बगानमा। अनि एकदमै थकित भइसक्यो म, सास एकदमै बढिसक्यो। योभन्दा माथि जान सक्दिनँ होला सायद। अब यहाँबाट फर्किनु पर्ने हुन्छ, किनभने हामी बसेको ठाउँ पनि एकदमै टाढो छ यहाँबाट। अनि भरे फेरि हामी के के गर्छौँ कै पनि अपडेट गर्नेछु हजुरहरूलाई। भइहाल्यो। लु, कहाँ गयो त कान्छी? साथीहरू, हामीले चाहिँ घान्द्रुक गाउँको चिया बगान हेरिसक्यौँ। राम्रै रहेछ बिचरा। मैले भन्न खोजेको के हो भने, नराम्रो भन्न खोजेको त होइन, तर ल्वाङ गाउँको अनि घले गाउँको जस्तो रहेनछ भन्ने मात्रै हो। त्यति नराम्रो भन्न खोजेको त होइन। तपाईँहरू फेरि ए नराम्रो भनेको थियो, के जाने त्यस्तोमा भन्नुहुन्छ होला, त्यस्तो नसोच्नु होला। अनि यो गाउँको सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई पनि म भन्न चाहन्छु, मैले त्यस्तो नराम्रो नियतले भन्न खोजेको चाहिँ होइन है। तर यहाँको भन्दा एकदमै धेरै एरियामा छ नि त ल्वाङ गाउँको, अनि एकदमै बाक्लो रूपमा पनि छ। त्यही भएर मैले त्यस्तो भनेको, त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला। अनि हामीले एकदमै हेरिसक्यौँ, एकचोटि आइन्छ नि त, बार बार आउने कुरो त हुँदैन। आएको बेलामा चाहिँ जतासुकै घुमौँ हेरौँ भन्ने उद्देश्यले हामी यहाँसम्म पनि आइपुग्यौँ। अनि एकदमै फ्रेस भइसक्यो। हामी यहाँ आएर डुल्यौँ, हेऱ्यौँ, एकदमै फ्रेस भयौँ। अब हामी फर्किनेवालामा छौँ। साँझ पनि पर्न लागेको छ। साथीहरू, हामी चाहिँ ल्वाङ गाउँको लुवाङ गाउँ मात्रै आउँदो रहेछ क्या मेरो मुखमा त। घान्द्रुक गाउँको चिया बगान हेरेर फर्किसक्यौँ। अनि हेर्नुहोस् न, यस्तो राम्रो सिँढी के, ढुङ्गाको, एकै नासको के फेरि। अनि मैले एकदमै दौडिने कोसिस गरेको, तर साथ नदिँदो रहेछ के सासले। सास बढेर मुटु फुटेर बाहिर निस्केला जस्तो भयो मलाई। तर पनि मैले भाग्ने दौडिने कोसिस त गरेको हो। यति धेरै छ कि, तर हामीले यो काउन्ट चाहिँ गरेन। तर यो सिँढी एकदमै धेरै लामो रहेछ। तर पनि केही छैन साथीहरू, एकदमै रमाइलो छ, माइन्ड फ्रेस हुन्छ नि त होइन। कहिलेकाहीँ आउनुपर्छ, तपाईँहरू पनि आउनुहोस् घान्द्रुक गाउँमा आएर यो घान्द्रुक गाउँको चिया बगान हेरिदिनुहोस्। अनि कति राम्रो छ यो गाउँको मेन, के भन्छ अरे, के भन्छ कान्छी तँलाई?
मेन पोइन्ट।
मेन पोइन्ट भनेको गुरुङ ड्रेस लाएर फोटो खिच्ने, भिडियो बनाउने, अनि त्यो के होमस्टे, खाना बस्नको व्यवस्था। अनि यो के गर्नु लाग्छ यस्तो राम्रो? आहा, ए बाटो राम्रो बनाउनु ला रहेछ। लु, कस्तो राम्रो। ए गुरुङ ड्रेस हाउस। अनि यस्तो राम्रो रहेछ यहाँ। ओ my God. तर उता त नजाउँ होला, किनभने साँझ परिसकेको छ। लु है हजुरहरू, हामी त बार्बिक्यू गर्न लागेको। यस्तो मिठो आगो पाएको छ कि हामीले। अनि उता छ मेरो नानी। कस्तो आनन्द भयो कि बल्ल है कान्छी। गुड। लु, अहिले चाहिँ हामी उप्पर मुस्ताङमा छौँ है। उप्पर मुस्ताङमा के आगो अप्पर हो।
अप्पर भन्नु न।
आकाशतिर हो।
अप्पर हो कि उप्पर हो?
अप्पर हो कि अप्पर?
किन अप्पर भनेको रे?
अप्पर लोवर हो नि त।
ए, अप्पर मुस्ताङमा छौँ, आइपुग्यौँ हामी अहिले।
आइपुग्यो हामी।
आगो एकदम तल छ, हामी माथि छौँ है। साथीहरू, यो चाहिँ हाम्रो चिकन म्यारिनेट हो, 1 घन्टा अगाडि गरेर राखेको, 1 केजी। अनि ससेज पनि छ। यो चाहिँ हाम्रो केसँग खाने हो यो?
मासुसँग खाने।
मासुसँग खाने हो। अनि यता बन्दैछ आगो।
यहाँ भन्नु न। चटनी
अनि यहाँ चटनी पनि छ।
तातो पानी हो यो।
तातो पानी।
यो आलु भुजिया हो।
यसरी चाहिँ हाम्रो बार्बिक्यू सुरु भइसकेको छ। अनि ससेज पनि आइसकेको छ। आमामा, धुवा कस्तो राम्रो दिएको तर है। ल, यो चाहिँ मेरो भाग हो। अनि मेरो छोरीले अचार हालिदिँदैछ मलाई, कान्छीलाई पनि। हाम्रो यहाँ मासु बन्दैछ, पाक्दैछ, हामी खाँदैछौँ यता आमा छोरी। एकदमै मिठो रहेछ, मैले खाइसकेँ।
ट्राई गर्नु न।
होइन, खाइसकेँ नि, एकदम मिठो छ, पाकेछ।
यता चाहिँ यस्तो लाइटनिङ छ रातिको बेलामा।
हामीले चाहिँ खाएर खत्तम बनाइसक्यो, हड्डी सड्डी कोपारेर। अनि फेरि पनि यहाँ दाउरा हालेर आगो ताप्ने तयारीमा हो हामी। आमामामामा, कुहिरो हो कि हुस्सु हो कि धुवा हो कि, आमामा।
मेरो नै खिच्ने हो।
पऱ्यो नि त।